नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म ज्योति पौडेल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
मतका हिसाबले इलाम 2 मा नेकपा एमाले माओवादी केन्द्रभन्दा अगाडि भएको अध्यक्ष ओलीको जिकिर, माओवादीले समर्थन गर्ने दावी।
आफ्नो कदमले बामएकतासँग समाजवादको बाटो कोर्न सक्ने प्रधानमन्त्री दाहालको दावी। सरकारको नेतृत्व गर्दै नयाँ समीकरण गर्ने विषय चुनौतीपूर्ण रहेको भनाई।
हिजो आन्दोलनको नेतृत्व गरेकाहरूले नै देशलाई लुटेर खोक्रो बनाएको आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको आरोप, नेताहरूले सरकारी बजेट भागबण्डा गरेको जिकिर।
मस्कोका आक्रमणकारीसँग सम्पर्कमा देखिएका 9 जना पक्राउ। पक्राउ परेकाहरू इस्लामिक स्टेटसँग जोडिएको हुन सक्ने आशंका।
र आयरल्याण्ड वुल्फ्ससँग नेपाल ए को लगातार दोस्रो हार, आयरल्याण्ड वुल्भ्स 40 रनले विजयी, 3 खेलको सिरिज आयरल्याण्डको पल्टामा। समाचार अब विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी ओलीले वैशाख 15 गते हुने उपनिर्वाचनमा माओवादीले एमालेलाई समर्थन गर्ने दावी गर्नुभएको छ। एमाले बझाङ काठमाडौँ सम्पर्क मञ्चले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा ओलीले मतका हिसाबले पनि अन्तिम समयमा उपनिर्वाचनमा माओवादीले एमालेलाई समर्थन गर्ने दावी गर्नुभएको हो। एमाले भन्दा माओवादीको मत धेरै भएको भए एमाले सहयोग गर्ने भए पनि अहिलेको अवस्थामा माओवादीको मत कम देखिएकाले एमाले छाड्न नमिल्ने उहाँले बताउनुभयो। ओलीले एमाले अन्दाजका भरमा हिँड्ने पार्टी नभएको र कहाँको मत कति छ भन्ने स्पष्ट हिसाब राखेकाले एमाले यसपटक शानदार ढंगले जित्ने बताउनुभयो। उहाँले उपनिर्वाचनमा 200 युवाका दरले एउटा मतदान केन्द्रमा शान्तिपूर्ण तर बेठिक हुन नदिने गरी बस्न निर्देशन दिनुभयो। ओलीले हार्न मन्जुर रहेको र बुथ कब्जा मन्जुर नरहेको बताउनुभयो।
हामी भन्दा माओवादी पार्टी धेरै भोट लिएर त्यो पोजिसनमा हुन्थ्यो भने हामी खुला दिलले माओवादीलाई समर्थन गर्थ्यौँ। तपाईँहरूको 13,000 छ, तपाईँहरू लड्नुहोस्, हामी समर्थन गर्छौँ भन्थ्यौँ। तर माओवादीको 4,000 छ, हामी 13,000 छौँ, 13,500 भन्दा बढी छौँ हामी। त्यसकारण हामीले छोड्न मिल्दैन। गणितले स्पष्ट देखाउँछ हामी यसपल्ट कमसेकम 13,000बाट 16,000 त पुग्छौँ पुग्छौँ। काङ्ग्रेस 10,000मा झर्छ झर्छ, यो त स्पष्टै छ। अझ माओवादीले साथ दियो भने त्यसबाट पनि हामी माथि जान्छौँ, समाजवादीले साथ दियो भने त्योभन्दा पनि माथि जान्छौँ। तर उहाँहरूले जित्ने अवस्था छैन। आफ्ना मान्छेले जितिन्छ दाई जितिन्छ दाई ठोक्या हुन्छन् होला भन्ठान्छ। अब नेपाली कङ्ग्रेस पनि अलिक दिन त्यही गर्ने हो। अरू पार्टीका उम्मेदवारलाई पनि छोड्न मुस्किल किन पर्छ भने जितिन्छ दाई जितिन्छ दाई भनेर चुनाव भयो भने न खान पाइन्छ, चुनाव भइ भएन भने त खान पाइँदैन भन्ने पिर हुन्छ कतिलाई। यस्तो उलामालामा पनि कति उम्मेदवारहरू पर्छ। हाम्रो पार्टी बिना हरहिसाब अन्दाजका भरमा हिँड्ने पार्टी होइन। कहाँको मतदाता कति छ, कतापट्टि कति छ।
त्यस्तै ओलीले विगतमा विभिन्न कारणले एमाले विरुद्ध खतरनाक गठबन्धनको सामना गर्नु परे पनि यसपटक सुखद परिणामतर्फ रूपान्तरित चाहेको धारणा राख्नुभयो। आगामी वैशाख 15 गते हुने इलाम क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनका लागि सबै राजनीतिक दलहरूले आआफ्नो उम्मेद्वार घोषणा गरिसकेका छन्। उपनिर्वाचनका लागि नेकपा एमाले सुवाङ नेङमाङ, राष्ट्रिय स्वतन्त्र पार्टीले मिलन लिम्बू, नेकपा एकीकृत समाजवादीले जितबहादुर राई, जनमत पार्टीले प्रेमदीप थामसुहाङलाई उम्मेद्वार बनाइसकेका छन्। यता प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस पनि डम्बर खड्का वा भेषराज आचार्यलाई उम्मेद्वार बनाउने अन्तिम गृहकार्यमा रहेको छ। इलाम 2 को उपचुनावलाई सबै राजनीतिक दल तथा पहिचानवादीहरूले प्रतिष्ठाको विषय बनाएकाले क्षेत्रको चुनावी माहौल रोचक हुने भएको छ।
यशोदा भण्डारीको रिपोर्ट।
आगामी वैशाख 15 गते इलाम क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनको मत परिणाम आफू अनुकूल बनाउन राजनैतिक दलहरूको दौडधुप सुरु भइसकेको छ। इलाम 2 मा हुने प्रतिनिधि सभाको उपनिर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले मिलन लिम्बूलाई उम्मेदवारी घोषणा गरेको छ। शनिबार इलामको चोक बजार लाकुरी चौतारामा एक कार्यक्रम गरी पत्रकार समेत रहेका मिलन लिम्बूको उम्मेदवारी सार्वजनिक गरिएको हो। यसअघि इलाम 2 मा स्वतन्त्र उम्मेदवारी दिइसकेका मिलन लिम्बूलाई रासोपाले उम्मेद्वारका रूपमा उठाएको छ। इलामको भूगोल बुझेका साथै पहिचानवादीहरूबीच पनि राम्रै पकड जमाएका मिलनलाई रासोपाले आफ्नो पार्टीबाट उम्मेद्वार बनाउँदा चुनाव जित्नेमा रासोपा विश्वस्त देखिन्छ। रासोपाबाट उम्मेद्वार बनेका मिलनले पनि इलाम 2 मा चुनावी दौडधुप सुरु गरिसकेका छन्। शनिबार इलामको चोक बजार लाकुरी चौतारामा रासोपाले गरेको उम्मेद्वार सार्वजनिक कार्यक्रममा बोल्दै मिलनले इलामको माटोमा जन्मिएको बताउँदै इलामको माटोको टीका लगाएर संसद भवन छिर्ने बताएका छन्।
म त इलामको अकबरे उम्मेद्वार हो, म इलामको अकबरे उम्मेद्वार हो, म इलामको अगुवा उम्मेद्वार हो, म इलामको अलैँची उम्मेद्वार हो, म इलामको अर्ग्यानिक उम्मेद्वार हो, अर्थोडक्सीको चिया उम्मेद्वार हो, म इलामको ओलम उम्मेद्वार हो, म इलामको ओखती उम्मेद्वार हो, म इलामको आर्थिक सत्कारको उम्मेद्वार हो। हिसाबले म यो भूमिको उम्मेद्वार हो, यो माटोको उम्मेद्वार हो। यो माटोको टिका लाएर, इलामको माटोको टिका लाएर संसद भवन छिर्छु र संसद भवन छिरेर इलामेली नागरिकको जीवनमा नयाँ परिवर्तन लिएर नयाँ सम्भावनाको ढोका खोलेर इलामलाई साँच्चीकै स्वर्गभन्दा सुन्दर बनाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
प्रतिनिधि सभा सदस्य नेकपा एमालेका उपाध्यक्ष साथै संविधान सभाका अध्यक्ष समेत रहेका सुभाष नेम्वाङको निधन भएपछि इलाम 2 मा उपनिर्वाचन हुन लागेको हो। उपनिर्वाचनका लागि एमाले स्वर्गीय नेता नेम्वाङका कान्छा छोरा सुहाङ नेम्वाङलाई चुनावी उम्मेद्वार घोषणा गरेको छ। सुहाङ पनि यतिबेला इलाम 2 को चुनावी प्रचार प्रसारमा व्यस्त छन्। 2056 सालदेखि इलाम 2 मा एक छत्र चुनाव जित्दै आएको नेकपा एमालेलाई यसपटक पार्टीको विरासत जोगाइराख्न भने मुस्किल देखिन्छ। यद्यपि इलाममा एमालेको संगठन बलियो रहेको भन्दै सुहाङले जित्नेमा एमाले नेताहरू विश्वस्त देखिन्छन्।
इलामे जनता एमालेलाई भोट दिनको निम्ति आतुर छन्, जिताउनको निम्ति आतुर छन्। उम्मेदवार मैदानमै हुनुहुन्छ, जनताको बीचमै हुनुहुन्छ। यति कुरा विश्वास राखेर अगाडि बढ्दा धोका खाइँदैन। एमालेको उम्मेदवार जित्ने र जिताउने गरी नै हामी लाग्छौँ।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस पनि इलाम 2 मा चुनाव जित्ने गरी उम्मेद्वार टुङ्गोको अन्तिम कसरतमा छ। कांग्रेसबाट यसअघि स्वर्गीय नेता नेम्वाङसँग थोरै मतान्तरले हारेका डम्बर खड्का अथवा पार्टीमा लामो समयदेखि रहेका भेषराज आचार्यलाई उम्मेद्वार बनाउने तयारी छ। यसपटक सत्ता समीकरणमा सहभागी सबै दलहरूले छुट्टा छुट्टै उम्मेद्वार उठाउने भएका छन्। सबै दलहरू एक्ला एक्लै चुनावी मैदानमा होमिँदा यसपटकको चुनावी परिणाम एमाले, कांग्रेस वा रासोपा कसको पल्टामा पर्ला भन्ने चासो छ। सबै दलहरूले हेभीवेट उम्मेद्वार उठाउँदा इलाम 2 को उपचुनाव रोमाञ्चक हुने भएको छ। यता कोशी प्रदेशमा पहिचान पक्षधरहरूको उत्तिकै पकड रहेको अवस्थामा प्रदेश 1 पुनः नामकरण संघर्ष समितिका संयोजक डकेन्द्र सिंह थेगिमले पनि इलाम 2 मा उम्मेदवारी दिएका छन्। इलाम 2 को उपचुनावलाई सबै राजनैतिक दल तथा पहिचानवादीहरूले प्रतिष्ठाको विषय बनाएकाले यो क्षेत्रमा कसले विजय हासिल गर्ला यो भने चुनावी परिणामपछि थाहा हुने नै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
सत्ता गठबन्धनमा राष्ट्रिय सभा उपाध्यक्षका लागि सहमति हुन सकेको छैन। अध्यक्ष माओवादीले पाएपछि उपाध्यक्षका लागि नेकपा एमाले र एकीकृत समाजवादी दुवैले दावी गरेका छन्। राष्ट्रिय सभा उपाध्यक्षमा सहमति हुन नसकिरहेका बेला इलाममा हुन लागेको उपनिर्वाचनमा समेत सत्ता गठबन्धनले छुट्टा छुट्टै उम्मेद्वार उठाएका छन्। इलामको चुनाव एक्ला एक्लै उम्मेद्वार उठाउनु र राष्ट्रिय सभा उपाध्यक्षमा समेत सहमति हुन नसक्दा गठबन्धन मिल्न नसकेको आशंका पैदा भएको छ। अभिषेक सुनारको रिपोर्ट।
राष्ट्रिय सभा उपाध्यक्ष र इलाम निर्वाचनले सत्ता गठबन्धनको भविष्यमाथि आशंका पैदा गरेको छ। सत्ता सञ्चालनमा एक भएका नेकपा एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एकीकृत समाजवादी इलाम निर्वाचनमा मिल्न सकेका छैनन् भने राष्ट्रिय सभा उपाध्यक्षमा समेत सहमति हुन सकेको छैन। सत्ता गठबन्धनको ठूलो दल एमाले स्वर्गीय नेता सुभाष चन्द्र नेम्वाङका छोरा सुहाङ नेम्वाङलाई उम्मेद्वार बनाउँदा राष्ट्रिय स्वतन्त्र पार्टीले पूर्व पत्रकार मिलन लिम्बू, नेकपा एकीकृत समाजवादीले जितबहादुर राईलाई उम्मेद्वार बनाएको छ। यता माओवादी केन्द्रले समेत छुट्टै उम्मेद्वार उठाउने तयारीमा छ। सत्ता गठबन्धनका चारवटै दलहरू निर्वाचनमा कडा रूपमा प्रस्तुत भएर एक अर्कालाई भारी बनिरहेका बेला सरकार सञ्चालनमा समेत विमति आउन सक्ने विश्लेषण भइरहेका छन्। काङ्ग्रेससँगको पुरानो गठबन्धन तोडेर नयाँ गठबन्धन बनाउन कसरत गरेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री तथा माओवादी अध्यक्ष पुष्पकमल दाहालबीच सम्बन्ध बिग्रिएको आशंका भइरहेका छन्। विश्लेषकहरूले भने राजनीतिक प्रतिस्पर्धालाई स्वस्थ बनाउनका लागि आआफ्नै उम्मेद्वार उठाउनु राम्रो सन्देश भएको बताएका छन्।
धन्यवाद। विशेषतः अब राजनीतिक प्रतिस्पर्धामा जुन प्रजातान्त्रिक आचरण देखाउनु पर्ने हो, राजनीतिक दलहरूले त्यो किसिमको राजनीतिक आचरण देखाउनु पर्ने अवस्था सिर्जना भएको छैन अहिले। काङ्ग्रेस एमाले जे मागिरहेको थियो त्यो अवस्था सिर्जना हुने देखिन्छ। त्यसमा स्वस्थ राजनीतिक प्रतिस्पर्धा हुने हो भने उम्मेदवार सबै राजनीतिक दलहरूले उठाउँदाखेरि गठबन्धनलाई खास फरक नपर्नु पर्ने हो। किन भने अब कसले कसको उम्मेदवारमा भोट हालिदिने त, राष्ट्रकामा हालिदिने कि एमालेकोमा हालिदिने कि कसकोमा हालिदिने भन्ने खालको अप्ठ्यारो चाहिँ माओवादीले पनि पर्न सक्ने देखिन्छ। त्यसले गर्दाखेरि राजनीतिक प्रतिस्पर्धालाई स्वस्थ बनाउनका लागि र गठबन्धनलाई पनि कोही प्रति लक्षित छैन अथवा कसैको विरुद्धमा होइन भन्ने बनाउनका लागि पनि सबैले आफ्नो गठन उम्मेदवारहरू बनाएर जानु वास्तवमा चाहिँ राम्रै हुनेछ जस्तो लाग्दछ मलाई।
शीर्ष नेताहरूको सैद्धान्तिक सहमति अनुसार 5 दलको साझा सहमतिमा उपाध्यक्ष एमाले पाउने अघिल्लो सहमतिको बुँदा हटाइएको छ, जसले गर्दा नेकपा एकीकृत समाजवादी र एमालेमा कसले उपाध्यक्ष पाउने विमति कायम नै छ। यद्यपि एकीकृत समाजवादीले प्याकेजमै सहमति खोजिने जनाएको छ। यता प्रदेशको समीकरण मिलाउन समेत सत्ता गठबन्धन दलहरूलाई समस्या देखिएको छ। भागबण्डा मिलाउने तथा आलोपालो प्रदेश सरकारको नेतृत्व गर्ने गरी सहमति गर्ने प्रयासमा दलहरू छन्। एमाले र एकीकृत समाजवादीले राष्ट्रिय सभा उपाध्यक्षका लागि उम्मेद्वारलाई तयार गरिराखेका छन्। राष्ट्रिय सभाको अध्यक्ष माओवादीलाई दिएपछि उपाध्यक्ष आफूले पाउनुपर्नेमा एमालेको अडान छ। तर माओवादी नेताहरूले भने सैद्धान्तिक सहमति अनुसार नेकपा यसलाई दिनुपर्ने धारणा राखिरहेका छन्। राष्ट्रिय सभाको उपाध्यक्ष नपाएर एमाले बिच्क्यो भने माओवादी सरकारलाई सङ्कट पर्ने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।
नेपालका राजनैतिक दलहरू जनताको मुद्दा उठाउन भन्दा सत्ता केन्द्रित देखिएका छन्। सरकारमा जानका लागि गठबन्धन बनाउने र असहमति देखिए फुटाउने प्रवृत्ति हाबी भएको छ। प्रतिपक्षमा बसेर सरकारलाई झकझकाउनु भन्दा पनि सरकारमा जाने कसरतमा राजनैतिक दलहरू लागेको देखिन्छ। तर पटक पटक सरकारमा गएका पार्टीहरूले विकास निर्माण र जनताको पक्षमा काम गरेको देखिँदैन। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, सत्ता स्वार्थमा मात्र केन्द्रित हुने दलहरूको प्रवृत्तिलाई के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
हजुर, राजनीतिक दलहरू सत्तामा केन्द्रीकृत छन् नै, विशेष गरिकन सत्ता केन्द्रित हुनु पनि पर्ने हुन्छ। अब राजनीति भनेको राज्य व्यवस्थाको नीति निर्माण गर्ने कुरा पनि हो र राज्य व्यवस्था चलाउने कुरा हो। यसो हुँदाखेरि राजनीतिमा केन्द्रित हुने कुरा त स्वाभाविकै हो नि। तर त्यहाँ गए पुगेर राज्यको पक्षमा, जनताको पक्षमा, देश राष्ट्रियताको पक्षमा गर्ने नगर्ने एउटा कुरा हो।
अनि स्वाभाविक रूपमा सत्ताको राजनीतिको केन्द्र भनेको त सत्तै हो। फेरि पनि राजनीति गर्नुको केन्द्र भनेकै सत्ताकै निम्ति राजनीति गर्ने हो। तथापि राजनीतिका निम्ति जुन खालको यो मरिमेट्ने कुरा छ, मिलिबन्धन, गठबन्धन, यी सारा कुराहरू, यो चाहिँ राजनीतिक संस्कार राम्रो भावी पुस्तालाई संस्कार दिन सके जस्तो लाग्दैन।
स्वार्थ नै हो, उनीहरूले आफ्नो रोजीरोटी पुरा गर्ने, कुनै जनताप्रति कुनै केही माया दया नभएका हुने। मलाई चाहिँ अहिले चाहिँ त्यस्तो भन्नु मन लाग्छ।
हो, जनताको अवस्था परिवर्तन गर्नु व्यवस्था परिवर्तन भए सँगसँगै जनताको अवस्था परिवर्तनका लागि सबै राजनीतिक दल जनताप्रति उत्तरदायी हुनुपर्थ्यो। त्यो हुन नसकेको अवस्था चाहिँ एउटा दुःखजनीय अवस्था हो र त्यो चाहिँ जनताको अवस्था परिवर्तनका निमित्त सबै राजनीतिक पार्टी एक ठाउँमा आएर र जनताको जीवनस्तरलाई परिवर्तन, जनताको जनजीविकालाई परिवर्तनका निमित्त र काम गर्न जरुरी आवश्यक देखिन्छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारको नेतृत्व गर्दै नयाँ समीकरण गर्ने कुरा राजनैतिक र दूरगामी रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा 24औं जेल ब्रेक स्मृति दिवस कार्यक्रमलाई सम्बोधन गर्दै दाहालले सरकारको नेतृत्व गर्दै नयाँ समीकरण गर्ने कुरा क्रान्तिकारी र चुनौतीपूर्णका साथै राजनैतिक र दूरगामी रहेको बताउनु भएको हो। आफ्नो कदमले मात्रै सबै देशभक्त, वामपन्थी र कम्युनिस्टहरूलाई एकताबद्ध गर्दै समाजवादको बाटो कोर्न सक्ने उहाँले बताउनुभयो। उहाँले लगातार घेराबन्दी भइरहेको र घेरा तोड्ने लडाईँ आफूले लडिरहेको धारणा राख्नुभयो। माओवादी अध्यक्ष समेत रहनुभएका दाहालले भिन्न विचार र भिन्न तरिकाले अहिले पनि लडाईँ जारी रहेको बताउनुभयो। उहाँले माओवादी आन्दोलनलाई छिटोभन्दा छिटो एक ठाउँमा केन्द्रित गर्ने र सम्पूर्ण राष्ट्रवादी शक्तिलाई पनि एक ठाउँमा केन्द्रित गरेर नयाँ र मौलिक तवरले समाजवादी क्रान्ति अगाडि बढाउने आत्मविश्वास नेतृत्वलाई रहेको जिकिर गर्नुभयो। सरकारमा रहँदा 8000 शहीदलाई राष्ट्रिय शहीद घोषणा गरेर उनीहरूको नाम राजपत्रमा प्रकाशित गरेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले यसलाई आफूले वर्ग संघर्षको निरन्तरता मानेको बताउनुभयो।
केन्द्रित गर्न सक्दछ, सबै वामपन्थी र कम्युनिस्टहरूलाई पनि एक ठाउँमा केन्द्रित गर्न सक्छ र यसले मात्रै नेपाली मौलिकता र विशेषताको समाजवादको बाटो कोर्न सक्छ भन्ने विश्वासको साथ तपाईहरुले हेर्नुभयो भने म अहिले जनयुद्धको बेलाको भन्दा बढी खटेको छु, बढी लडेको छु। लगातार घेराबन्दी, घेरा तोड्ने लडाईँ जारी छ, म त लडिरहेकै छु।
आफ्नो हिस्साको वर्ग संघर्ष आफूले अहिले पनि चलाइ नै राखेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले जनयुद्ध दिवसलाई राष्ट्रिय दिवस घोषणा गर्नुपर्ने संघर्षको एउटा स्वरूप नै भएको बताउनुभयो। निराशा बाँड्ने तथा पार्टी र नेतालाई गाली गरेर जिम्मेवारी पूरा नहुने उल्लेख गर्दै प्रधानमन्त्री दाहालले सबैलाई एकताबद्ध भएर देश र जनताको पक्षमा उभिन आह्वान गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्देशन लत्याउँदै झापामा दुई समूह चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। अधिवेशन उद्घाटन हुनु अघि नै खल्तीबाट पदाधिकारीको नाम झिकेर काठमाडौँ फर्किएका ओलीको निर्देशनलाई उनैका कार्यकर्ताले उल्लङ्घन गरेका छन्। आफूले भने अनुसारको कमिटी गठन नगरे उनीहरूलाई दोस्रो भीम रावल बनाइदिने चेतावनी दिएको भए पनि ओलीको चेतावनीलाई चुनौती दिँदै झापाका जिल्ला तहका नेताहरू चुनावी प्रतिस्पर्धामा उत्रिएका हुन्। अमृत ढकालको रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूले भनेको नमान्नेहरूलाई दोस्रो भीम रावल बनाइदिने चेतावनी दिएका छन्। आफ्नै गृह जिल्लामा पार्टीको जिल्ला अधिवेशन उद्घाटन गर्न झापा पुगेका ओलीले बुधबार साँझ पदाधिकारीको सूची खल्तीबाट निकाल्दै त्यसमा भाँचो हाल्न खोज्नेहरूलाई भीम रावल जस्तै बनाइदिने चेतावनी दिएका हुन्। ओलीले झापामा रहेका केन्द्रीय सदस्य जिल्लाका नेताहरू राखेर नेतृत्वको घोषणा गर्दै आफ्नो निर्देशनलाई दायाँ बायाँ गरे चितवनको महाधिवेशनको झल्को दिने चेतावनी दिएका हुन्। पार्टीको 11औं जिल्ला सम्मेलन उद्घाटन गर्न झापा पुगेका ओलीले बुधबार नै पदाधिकारीको नाम घोषणा गरेको भए पनि जिल्ला तहका नेताहरूले भने ओलीको धम्कीलाई चुनौती दिँदै चुनावी प्रतिस्पर्धामा होमिएका छन्। यद्यपि अध्यक्षले सहमतिमा नेतृत्व चयन गर्न दिएको सुझावलाई बाहिर नकारात्मक ढङ्गले टिप्पणी गरिएको एमाले नेताहरूको भनाइ छ।
आकाङ्क्षीहरूलाई मिलाइने छ र जो आकाङ्क्षीहरू मध्येबाट केहीलाई जिल्ला नेतृत्वमा र केहीलाई प्रादेशिक कमिटीमा लगेर व्यवस्थापन गर्ने भन्ने चाहिँ मैले एउटा त्यहाँ वातावरण भइरहेको देखेको छु। त्यसै हुनाले अध्यक्षको जिल्ला त हुँदै हुने भयो, अध्यक्षको रुचि पनि हुने भयो अध्यक्षको जिल्ला भएको हुनाले। तर अध्यक्षले अब फलानु कार्यकर्तालाई यो र तिलानु कार्यकर्तालाई यो दियो भन्यो भन्ने कुरा चाहिँ त्यो गलत हो। त्यो भन्नै मिल्दैन, कसरी भन्ने।
एमाले झापाको नेतृत्व गर्न वर्तमान कार्यवाहक अध्यक्ष प्रेम गिरी र वर्तमान जिल्ला सचिव शिव ढुङ्गेल मैदानमा उत्रिएका छन्। तर एमाले अध्यक्ष ओलीले भने झापामा कुनै पनि गुटबन्दी नहुने भन्दै काठमाडौँबाट झापा ओर्लने बित्तिकै प्रेम गिरी अध्यक्ष हुने गरी पदाधिकारीको मौखिक चयन गरेका थिए। अध्यक्ष ओली झापाबाट काठमाडौँ फर्किसकेका छन् भने झापामा दुई समूहबीच चुनावी प्रतिस्पर्धा हुँदैछ। ओलीको निर्देशन मान्दै जाने हो भने आफूहरूको राजनैतिक भविष्य समाप्त हुने बुझेका शिव ढुङ्गेल लगायतका नेताहरू चुनावी मैदानमा उत्रिएर ओलीलाई चुनौती दिँदैछन्। एमालेबाट माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका नेताहरू विभाजित भएपछि पार्टीभित्र ओलीको मनोमानी चल्दै आएको छ। राजनीतिका जानकारहरूले ओलीको नियति नै आफ्नो प्रशंसा नगर्नेहरूलाई सिद्ध्याउने भएको भन्दै उनलाई चुनौती दिनेहरू क्रमशः सकिँदै जाने दावी गर्छन्।
उनीभन्दा सिनियरलाई सिद्ध्याउन लागे, सिद्ध्याउने अभियानमा लागे। त्यस अभियानमा पहिले माधवले साथ दिए, माधवले साथ दिए, सिपीलाई आरकेलाई सिद्ध्याउँदै गए। अब अरू सबैलाई सिद्ध्याउने सिलसिलामा पछि गएर वामदेवलाई पनि कमजोर बनाए, त्यहाँबाट झलनाथलाई पनि कमजोर बनाएर अन्तिम गएर माधवलाई पनि कमजोर बनाए। अब अहिले आएर झलनाथ के अरे हाम्रो घनश्यामदेखि भीमरावल सबलाई सिद्ध्याएर उनी एक्लो हस्तीको रूपमा अगाडि आए, किन त्यहाँ अहिले उनीसँग जो जो छन् पुराना साथीहरू मध्येमा एक दुईजना त छन्, तर उनीहरूको हैसियत साह्रै कमजोर छ। ईश्वर पोखरेल भन्नुहोस्, अमृत बोहरा भन्नुहोस्, मा चाहिँ अब अलिक जुनियर मध्यम स्तरीय रूपमा चाहिँ यो हाम्रो गुरुङ पिएस गुरुङहरू यिनीहरूलाई पनि कमजोर बनाएर त्यहाँ राखेका छ।
चितवनमा भएको 10औं महाधिवेशनमा केपी ओली सहमतिमा अध्यक्ष बन्न चाहेका थिए, तर ओलीको चाहनालाई भीम रावलले चुनौती दिएपछि अहिले भीम रावललाई पार्टीका सबै जिम्मेवारीबाट पन्छ्याइएको छ। अछाम क्षेत्र नम्बर 1 बाट एकल उम्मेद्वार सिफारिस भएका भीम रावललाई केपी ओलीले निर्वाचनको टिकट पनि खोसे। भीम रावललाई जिम्मेवारी दिने भनेर पार्टीले कार्यदल बनायो। कार्यदलले रावलसँग बारम्बार छलफल गर्यो भने एकपटक अध्यक्ष केपी शर्मा ओली र भीम रावल बीच समेत भेटवार्ता भएको थियो, तर उनलाई अहिलेसम्म कुनै पनि जिम्मेवारी दिएको छैन। त्यसैले आफ्नो आलोचना गर्नेहरूलाई भित्तामा पुर्याउने ओलीको नियतिले उनको प्रशंसा नगर्ने र चुनौती दिन खोज्नेहरूलाई सधैँ पाखा लगाउँदै जाने राजनीतिका जानकारहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा अमृत ढकाल, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि हिजो आन्दोलनको नेतृत्व गरेकाले नै देशलाई लुटेर खोक्रो बनाएको आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको आरोप, नेताहरूले सरकारी बजेट भागबण्डा गरेको जिकिर। मस्कोका आक्रमणकारीसँग सम्पर्कमा देखिएका 9 जना पक्राउ परेकाहरू इस्लामिक स्टेटसँग जोडिएको हुन सक्ने आशंका। र आयरल्याण्ड वुल्भ्ससँग नेपाल ए को लगातार दोस्रो हार, आयरल्याण्ड वुल्भ्स 40 रनले विजयी, 3 खेलको सिरिज आयरल्याण्डको पोल्टामा। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो पछिल्लो राजनैतिक कदमले देश र जनतामा नयाँ उत्साह थपिएको दावी गर्नुभएको छ। शनिबार काठमाडौँमा रिपोर्टर्स क्लब नेपालको 26औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले आफूले सकेसम्म देश र जनताको हितका लागि सबै दललाई विश्वासमा लिएर राष्ट्रिय सहमति कायम गर्नको लागि भूमिका खेलेको समेत दावी गर्नुभयो। उहाँले कतिपय अवस्थामा आफू एमालेसँग नजिक हुँदा कंग्रेसलाई र कंग्रेससँग नजिक हुँदा एमालेका साथीहरूलाई नमिठो लागेको पनि यथार्थ सुनाउनुभयो। उहाँले आजको प्रमुख राजनैतिक कार्यभार प्राप्त राजनैतिक अधिकारहरू सुदृढ गर्दै संविधानको प्रगतिशील कार्यान्वयन सुनिश्चित गर्नु र त्यसको जगमा समाजवाद उन्मुख समृद्धि हासिल गर्नु रहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले आर्थिक समृद्धिको राष्ट्रिय अभियान नै थाल्नुपर्ने बेलामा मुलुकलाई पछाडि फर्काउने या यथास्थितिमै राख्ने या कुनै पनि कोणको अतिवादलाई प्रश्रय दिने गतिविधिलाई अब कसैले कहिल्यै स्वीकार नगर्ने स्पष्ट पार्नुभयो। प्रधानमन्त्री दाहालले आगामी वर्षको नीति तथा कार्यक्रम र बजेटमा फेरबदल ल्याउने र बजेटलाई जनताको हितमा केन्द्रित गर्ने बताउनुभयो। यो पटकको नीति तथा कार्यक्रम र बजेटले राष्ट्र र जनता सामु नयाँ रक्त सञ्चार तय गर्ने उहाँले बताउनुभयो।
समाजवादको बाटो कोर्न सक्छ भन्ने विश्वासको साथ तपाईहरुले हेर्नुभयो भने म अहिले जनयुद्धको बेलाको भन्दा बढी खटेको छु, बढी लडेको छु। लगातार घेराबन्दी, घेरा तोड्ने लडाईँ जारी छ, म त लडिरहेकै छु। अहिले समाजवादी मोर्चा, अब आज म साथीहरूलाई विशेष धन्यवाद पनि भन्न चाहन्छु। तपाईहरूले माओवादी आन्दोलनका सहयात्रीहरू विभाजित नभएको भए अहिले हामी अर्कै ठाउँमा हुन्थ्यौँ भन्ने भावसहित तपाईहरू छिटै समय रहँदै एक ठाउँमा हुनुहोस् भनेर बडो जोड दिएर पनि भन्नुभयो।
प्रधानमन्त्री दाहालले मुलुकलाई चाहिएको सुशासन र समृद्धिको लागि त्यही अनुसार आफ्नो भूमिका निर्वाह गर्न सञ्चार माध्यमलाई आग्रह समेत गर्नुभयो। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले हिजो आन्दोलनको नेतृत्व गरेकाहरूले नै देशलाई लुटेर खोक्रो बनाएकाले देश अहिले संकटको भुमरीमा परेको बताउनु भएको छ।
रिपोर्टर्स क्लब नेपालको वार्षिक उत्सव समारोहलाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै उहाँले नेताहरूले सरकारी बजेट भागबण्डा गर्ने र देशको सम्पत्ति नेताहरूले निजी बनाउने गरेकाले देश संकटमा पुगेको बताउनु भएको हो। उद्योग धन्दा चौपट रहेको र ठूला ठूला ओहदाका व्यक्तिहरूले विदेशी नागरिकता लिएको भन्दै उहाँले यसमा सरकारले नै सहजीकरण गरेको आरोप लगाउनुभयो। उहाँले भारत र चीनमा कर कम लिने तर विकास बढी हुने गरेको उदाहरण दिँदै नेपालमा भने भारत र चीनको भन्दा उल्टो काम भएको टिप्पणी गर्नुभयो।
त्यो त मिडियाले देशलाई आन्दोलनको लिड गरिरहेको थियो, जनताको सहारा बनिरहेको थियो, देश समृद्धिको एउटा प्रवाह बनिरहेको थियो। अहिले मिडिया त पार्टनर भएका छन्, नेताजीहरूको पार्टनर भएका छन्, बिजनेस पार्टनर भएका छन्, लुट्ने पार्टनर भएका छन्। यसरी कसरी देशलाई समृद्ध गर्न सकिन्छ? जनता लाचार भइसक्यो, फ्रस्ट्रेट भइरहेछ, नेपाल अब बन्दैन जस्तो स्थितिलाई हामी तोड्ने कि नतोड्ने भन्ने प्रश्न आउँछ। जबसम्म नेपाली जनता आश्वस्त हुँदैन, जब नेपाली जनता उत्साहित हुँदैन, तबसम्म नेपाल सम्भव छैन। आज नेपालभित्र एउटा लिडरसिपको विश्वसनीयताको समस्या छ।
त्यसै शाहले नेपालभित्र लिडरसिपको खडेरी देखिएको धारणा राख्नुभयो। दोस्रो पटक गृहमन्त्रीको पद सम्हालेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अहिले पुराना भ्रष्टाचारका फाइलहरू खोल्ने र काम गरेर देखाउने हुटहुटीमा छन्। लामिछानेले सुन प्रकरण, नक्कली भुटानी शरणार्थी, बाँसबारी जग्गा प्रकरण लगायतका फाइल धमाधम खोल्न थालेका छन्। यसले ठूला दलका शीर्ष नेताहरू झस्किएका छन्। यद्यपि गृहमन्त्री लामिछानेले पछिल्लो समय प्रहरी बढुवामा चालेको कदमपछि उनी नेकपा एमाले र प्रधानमन्त्री पुष्पकमल दाहालको इसारामा चलेको भन्दै विवादित बनेका छन्। यशोदा भण्डारीको रिपोर्ट।
दोस्रो पटक उपप्रधान तथा गृहमन्त्रीको पद सम्हालेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने काम गरेर देखाउने हुटुटीमा छन्, जसका लागि लामिछाने धमाधम पुराना भ्रष्टाचारका फाइलहरू खोल्न थालेका छन्। सुन प्रकरण, बाँसबारी जग्गा प्रकरण लगायतका ठूल्ठूला भ्रष्टाचारका फाइल खोल्ने बताएका लामिछानेमाथि सहकारी ठगी प्रकरणमा मुछिएको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले निरन्तर विरोध गर्दै आएको छ। आफूप्रति कांग्रेस निरन्तर खनिन थालेपछि गृहमन्त्री लामिछानेले पनि कांग्रेसका सभापति शेरबहादुर देउबाकी पत्नी आर्जु राणा देउबा र बालकृष्ण खाँडकी पत्नी मन्जु खाँड समेत मुछिएको नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल फेरि खोल्ने संकेत गरेका छन्। यसअघि भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गर्दै गर्दा हटाएका नेपाल प्रहरीका एआइजी श्याम गेवालीलाई लामिछानेले अहिले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा पुर्याएका छन्। स्रोतका अनुसार रवि र ज्ञवाली मिलेर यो प्रकरणलाई नयाँ चिराबाट अनुसन्धान गर्ने भएका छन्। भुटानी शरणार्थी प्रकरणमा आफू समातिने डरमा देउबा पत्नी आर्जु राणा भारत पुगेको चर्चा छ। यद्यपि आर्जुले आफू उपचारका लागि भारत गएको बताए पनि गृहमन्त्रीको यस्तो अभिव्यक्ति र आर्जुको उपचारलाई शङ्काको दृष्टिकोणले हेरिएको छ।
कुनै पनि भागबण्डामा कसको प्रधानमन्त्रीत्व कति हो, कसको के हो भन्ने भागबण्डामा हामी छँदा पनि छैनौँ। त्यो काहीँ कसैको छँदा पनि छैन, देखिएको छैन, काहीँ कतै छँदा पनि छैन, न देखिएको छ न लेखिएको छ। ठुलो होस्, चिप्लो होस्, बाठो होस्, जस्तो सुकै होस्, उम्कँदैन। माछा उम्काउनु पर्यो भने एक मिनटभित्र राजीनामा दिएर निस्कन्छु, ढुक्क भएर बस्नु होला।
गृहमन्त्री लामिछानेले निष्पक्ष ढंगले काम गर्ने बताए पनि पछिल्लो समय प्रहरी बढुवामा चालेको कदमपछि भने उनी विवादित बनेका छन्। पहिलो र छैठौं नम्बरको वरीयतामा रहेका डीएसपीको पद बढुवा छुटाएर 12औं नम्बरमा रहेका विनोद घिमिरे, 9औं नम्बरमा रहेका सन्तोष तामाङ र 8औं नम्बरमा रहेका राजन लिम्बूको पद बढुवा गर्दा विवादित बनेका छन्। विनोद प्रधानमन्त्री पुष्पकमल दाहाल र सन्तोष र राजन पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका पूर्व अङ्गरक्षक अर्थात् पीएसओ हुन्। वरीयता मिचेर पहुँचका आधारमा बढुवा गरेपछि गृहमन्त्री लामिछानेको आलोचना भएको छ। कतिपयले त गृहमन्त्री लामिछाने एमाले अध्यक्ष केपी ओलीको इसारामा चल्ने गरेको समेत बताउने गरेका छन्। पहिलो र दोस्रो दुवै पटक केपी ओलीको बलबुतामा गृहमन्त्री पद सम्हालेका लामिछानेलाई एमालेको छत्रछायामा हुर्किएको समेत बताउने गरेका छन्। त्यसो त एमाले र रासोपा दुवै यसअघि प्रतिपक्षमा हुँदा एमाले जे गर्यो रासोपा पनि एमालेकै बाटो पछ्याउने गर्थ्यो। त्यसैले रासोपालाई कतिपयले मिनी एमालेको संज्ञा दिने गरेका छन्।
कता काहीँ यहाँहरूको अलिकति कता कता निकटता भएको जस्तो मलाई लाग्छ है। केपी शर्मा ओली अथवा नेकपा एमाले रवि लामिछानेको दललाई अलिकति कता काहीँ सहानुभूति प्रदर्शन गरेको जस्तो मलाई पनि आभास हुन्छ। रह्यो अर्को कुरो भने प्रधानमन्त्रीले नि उहाँ चाहिँ निष्कलङ्कित हुनुहुन्छ है भनेर त अदालतले भनेर उहाँले भन्नुहुन्छ क्या। प्रधानमन्त्रीले जिम्मा लिने होइन कि उहाँको मन्त्रीमण्डलको कुनै पनि सदस्यको। तर त्यो अलि त्यसो हेर्दा कता काहीँ हामीलाई शङ्का लाग्छ, जहाँ किरो कराएको बाघ अथवा बाघ कराएको त्यहाँ बाख्रो हराएको भन्ने गाउँतिरको चलन जस्तो अलिक त्यस्तो हुँदा धेरै नेपालीलाई त्यो शङ्काको कुरा भएको छ। अब हेर्दै जाउँ भविष्यमा के हुन्छ।
रवि लामिछानेले गृहमन्त्री पद सम्हालेदेखि नै आक्रामक रूपमा अघि बढेपछि ठूला दलका शीर्ष नेताहरूको मनमा ढ्याङ्ग्रो बज्न थालेको छ। तर पछिल्लो पटकको गृहमन्त्री लामिछानेको निर्णयले उनी प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीको इसारामा चल्ने गरेको आरोपबाट अछुतो रहन भने सकेका छैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे र विभिन्न दलका प्रमुख सचेतक र सचेतकहरूले छलफल गरेका छन्। शनिबार बिहान सिंहदरबारमा बसेको बैठकमा आगामी चैत 21 गतेसम्म लगातार प्रतिनिधि सभाको बैठक सञ्चालन गर्ने कार्यतालिका बनेको छ। सभामुख देवराज घिमिरेले नयाँ कार्यतालिका अनुसार संसदको काम कारबाहीलाई सहज रूपमा अघि बढ्ने वातावरण बनाउन दलहरूसँग आग्रह गरेका छन्। एक रिपोर्ट।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले नयाँ कार्यतालिका अनुसार संसदको काम कारबाहीलाई सहज रूपमा अघि बढ्ने वातावरण बनाउन दलहरूसँग आग्रह गरेका छन्। शनिबार सिंहदरबारमा संसदका प्रतिनिधित्व गर्ने दलका मुख्य सचेतक र सचेतकहरूसँग छलफल गर्दै सदनको अवरोध हटाई नयाँ कार्यतालिका अनुसार सदनलाई सहज रूपमा अघि बढाउने वातावरण बनाउन आग्रह गरेका छन्। छलफलपछि कंग्रेस सचेतक सुशीला थिङले चैत 18 देखि 21 गतेसम्म सदनको बैठक चल्ने र त्यसलाई प्रभावकारी बनाउने विषयमा छलफल भएको जानकारी दिइन्। त्यस्तै राजनैतिक दल सम्बन्धी विधेयक विवादमा जोडिएकाले यसलाई 27 गतेको बैठकसम्मलाई सार्ने सहमति भएको उनको भनाइ छ। बैठकमा सदनमा कंग्रेसले राखेको मागका विषयमा पदाधिकारी बैठकमा छलफल गर्ने, सदनमा कसरी अघि बढ्ने भन्ने विषयमा निष्कर्षमा पुगिने बताइएको छ। गृह मन्त्रीका बारेमा संसदीय छानबिन समिति बनाउनु पर्ने अडान कायमै रहेको उनको भनाइ छ।
18, 19, 20, 21 सम्मको चाहिँ सदन कसरी चलाउने भन्ने विषयमा छलफल भएको। त्यसमा प्रतिपक्षको तर्फबाट मैले चाहिँ राजनीतिक दल सम्बन्धी विधेयक चाहिँ अलिकति यो विवादमा जोडिएको हुनाले यो विषय चाहिँ अलिकति अहिले नल्याउँ भन्ने सन्दर्भमा 27 गते सार्ने भन्ने चाहिँ हाम्रो सहमति भएको छ। र अरू विषयमा चाहिँ अहिले हामीले प्रतिपक्षको ठाउँबाट हेर्दाखेरि यो हामीले उठाएको विषय संसदीय छानबिन समिति गृहमन्त्रीको विषयमा छलफल नभएसम्म हामीले सदन चाहिँ कसरी लैजाने भन्ने विषयमा भोलि हामी पदाधिकारी बैठक बसेर यो विषयमा कसरी लैजाने भन्ने हामी छलफल गर्छौँ।
त्यस्तै माओवादी केन्द्रका मुख्य सचेतक हितराज पाण्डेले कार्यतालिकालाई प्रभावकारी बनाउने विषयमा छलफल भएको बताए। समितिको बैठक पनि मिति नै तोकेर कार्यतालिका बनाइने, समितिबाट पारित भएका विधेयकहरूलाई प्राथमिकतामा राखेर अघि बढ्नुपर्ने लगायतका विषयमा छलफल भएको उनले बताए।
कार्यतालिका अनुसार हाम्रो चाहिँ सङ्घीय संसदलाई अगाडि बढाइरहेका छौँ। त्यस अन्तर्गत प्रतिनिधि सभामा हामी 15-15 दिनको कार्यतालिका बनाइरहेछौँ। त्यो कार्यतालिकाको प्रस्ताव चाहिँ हामी कार्यव्यवस्था समितिको बैठक बसेर पारित गर्छौँ। त्योभन्दा अगाडिपट्टि अलिकति चाहिँ होमवर्क गरेर गृह कार्य गरेर त्यो प्रस्ताव लैजाने बारेमा हाम्रो कुराकानी भयो। अब भोलि कार्यव्यवस्थाको बैठक बस्ने, 10:15 बजे कार्यव्यवस्थाको बैठक बस्ने छ। त्यसैको प्रस्तावको रूपमा सम्मान्यज्यूले चाहिँ बोलाउनु भयो। त्यो प्रस्ताव तयार गरेर लैजाने भन्ने कुराकानी भयो।
त्यस्तै एमाले मुख्य सचेतक महेश बर्तौलाले कार्यतालिकालाई प्रभावकारी बनाउने विषयमा छलफल भएको जानकारी दिए। उनले सदनलाई सहज रूपमा सञ्चालन गर्न प्रतिपक्षले पनि उचित वातावरण बनाउनु पर्ने र सरकारले पनि सदनलाई बिजनेस दिनुपर्ने बताए। बर्तौलाले कंग्रेसले उठाएको विषयमा प्रधानमन्त्रीले जवाफ दिइसकेकाले राजनैतिक पूर्वाग्रह राख्न नहुने धारणा राखे।
त्यसो हुँदाखेरि यो 4 दिन अब बस्ने 4 दिनमा केही महत्त्वपूर्ण विधेयकहरूमा छलफल चलाउने, समितिमा पठाउने, समितिबाट आएका प्रतिवेदनसित आएका विधेयकहरूलाई कानुन निर्माणको तहबाट अगाडि बढाउने सैद्धान्तिक रूपमा यो सहमति भएको छ। मेरो विचार यही हिसाबले भोलिको हाउस अगाडि बढ्छ। जुन ढङ्गले अहिले संसदका बैठकहरूमा हामीले कार्यसूचीमा सम्भावित कार्यसूचीमा राखेका विषयवस्तु छ त्यसलाई अवरोध सिर्जना नहुने गरी अगाडि बढ्न सक्यो भने हामीले बनाएको कार्यतालिका पनि प्रभावकारी ढङ्गबाट अगाडि बढ्छ। सरकारलाई थप बिजनेस संसद दिनुपर्छ भन्ने उसलाई पनि दबाब सिर्जना हुन्छ र हामीले पनि काम पाउँछौँ।
त्यस्तै रासोपा मुख्य सचेतक सन्तोष परियारले गृहमन्त्रीको विषयमा गरेका विषयको जवाफ सम्बन्धी व्यक्तिले जवाफ दिन पाउनुपर्ने र रासोपा त्यसका लागि सदैव तयार रहेको बताए। उनले संसदको आगामी बैठक सहज ढंगले अघि बढ्ने विश्वास व्यक्त गरे।
उहाँको विषयमा उठेको प्रश्नको जवाफ त उहाँले दिन पाउनु पर्यो नि, तर त्यो अवस्था रहेको छैन। हामी यद्यपि कुनै पनि बेला प्रमुख प्रतिपक्षले चाहेको बेलामा हामी जवाफ दिन तयार छौँ। त्यसरी जाँदाखेरि आजको बैठकबाट पनि हेर्दाखेरि के लाग्छ भने उहाँहरू संसदै अवरुद्ध गर्ने, समिति नै नभएसम्म केही पनि हुँदैन भन्ने लाइनमा हुनुहुन्न भन्ने मेरो बुझाइ छ। अब त्यो आज अहिले बैठक बस्दाखेरि त्यहाँतिर गएको छ, सदन अगाडि जान्छ। तर उहाँहरूको फेरि माग आइसके पछाडि र लोकतान्त्रिक विधि पद्धतिमा हाम्रो जुन संसदीय प्रणाली छ त्यसमा प्रमुख प्रतिपक्षले उठाएका कुरालाई अनदेखा गर्ने भन्ने कुरा हुँदैन। त्यसलाई स्पष्ट पार्ने हाम्रो जिम्मेवारी हो, सरकारको पनि जिम्मेवारी हो, पार्टीको हिसाबमा हाम्रो पनि जिम्मेवारी हो, हामी त्यो गर्छौँ।
परियारले कार्यतालिका अनुसार संसदलाई अघि बढाउने विषयमा छलफल गरेको र राजनैतिक संवादका आधारमा अघि बढ्ने पनि बताए। प्रमुख प्रतिपक्ष दल कंग्रेसले सहकारी प्रकरणमा मुछिएका उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग्दै संसदमा निरन्तर विरोध गर्दै आएको छ।
पोखराको लेखनाथ अड्सलेमा बस दुर्घटना हुँदा दुईजना घाइते भएका छन्। लेखनाथको आरूपाटाबाट पोखरा आउँदै गरेको ग 1 ख 8680 नम्बरको बस अड्सलेमा दुर्घटना भएको हो। दुर्घटनामा परी बसका चालक टीकाराम विक र सहचालक शालिग्राम सुवेदी घाइते भएका छन्। बस दुर्घटनापछि घाइतेहरूलाई उपचारका लागि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगिएको छ। बसमा चालक र सहचालक मात्र रहेकाले धेरै क्षति नभएको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। दुर्घटनापछि बस सडकमा ठाडै उभिएको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि मस्कोका आक्रमणकारीसँग सम्पर्कमा देखिएका 9 जना पक्राउ परेकाहरू इस्लामिक स्टेटसँग जोडिएको हुन सक्ने आशंका। र आयरल्याण्ड वुल्भ्ससँग नेपाल ए को लगातार दोस्रो हार। आयरल्याण्ड वुल्भ्स 40 रनले विजयी। 3 खेलको सिरिज आयरल्याण्डको कोल्टामा।
सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले मुलुकको आर्थिक क्षेत्रमा देखिएको समस्या समाधान गर्नको लागि सरकार र निजी क्षेत्र मिलेर अघि बढ्नुपर्ने बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालको 26औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै अध्यक्ष ढकालले अहिले अर्थतन्त्रमा देखिएको समस्या समाधान हुने विश्वास व्यक्त गर्दै यसका लागि सरकार र निजी क्षेत्र मिलेर अघि बढ्नुपर्ने बताउनु भएको हो। महासंघले अर्थतन्त्रलाई समस्याबाट बाहिर ल्याउनको लागि प्रयत्न गरिएको भन्दै सरकारलाई आवश्यक सुझाव दिएको उहाँले बताउनुभयो।
कुराहरूको कारणबाट भनौँ, वास्तवमा चाहिँ अहिले जुन एउटा चाहिँ निजी क्षेत्र भनौँ अथवा ओभरअल एउटा अर्थतन्त्र जुन एउटा यो कोभिड पछि जुन एउटा चाहिँ समस्यामा भनौँ अथवा सङ्कुचित रूपमा चाहिँ जुन रहेको चाहिँ अवस्थामा निजी क्षेत्रको तर्फबाट उद्योग वाणिज्य महासङ्घले यो समस्याबाट चाहिँ बाहिर चाहिँ आउनको लागि हामीले के के कुराहरू चाहिँ पहल नीतिगत रूपमा सरकारको चाहिँ तर्फबाट र नियमनकारी निकायको तर्फबाट गर्नुपर्छ भन्ने हामी एडभोकेसी गर्दै नै चाहिँ रह्यौँ। र मलाई लाग्छ अहिले यहाँहरूले चाहिँ हेर्नुभयो भने कोभिड पछि जुन एउटा चाहिँ टुरिस्ट एराइभलको चाहिँ कुराहरू बढेर चाहिँ गएको छ, रेमिटेन्स पनि बढेर चाहिँ गएको छ।
उहाँले बैंकको लगानी योग्य फन्ड रहेको अवस्थामा आम जनतामा आत्मविश्वास बढ्न नसकेको जिकिर गर्नुभयो। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। आयरल्याण्ड वुल्भ्सले नेपाल ए विरुद्धको T20 series एक खेल अघि नै जितेको छ।
शनिबार सम्पन्न सिरिजको दोस्रो खेलमा 40 रनले नेपाल ए माथि जित हासिल गर्दै आयरल्याण्ड वुल्भ्सले 3 खेलको सिरिज 2-0ले जितेको हो। आयरल्याण्ड वुल्भ्सले दिएको 225 रनको विशाल लक्ष्य पछ्याएको नेपाल एले 17.5 ओभरमा अल आउट गर्दै 184 रन बनाएको थियो। नेपालका लागि सर्वाधिक रन देव खनालले बनाएका हुन्। देव 25 बलमा 47 रन बनाएर आउट भए। त्यस्तै बशीर अहमदले 27 रन बनाए भने कप्तान विनोद भण्डारीले 26, लोकेश बमले 25, आरिफ शेखले 14, पवन सराफले 10 रन बनाएका हुन्। त्यसअघि आयरल्याण्ड वुल्भ्सका बलर बेन व्हाइटले 3 विकेट लिए भने फियोन हान्ट र थोमस मायेसले 292 तथा म्याथु फोस्टर र ग्यारेथ डेलानीले 1 विकेट लिएका थिए। यसअघि टस हारेर पहिला ब्याटिङ गरेको आयरल्याण्ड वुल्भ्सले 20 ओभरमा 6 विकेट गुमाउँदै 224 रन बनाएको थियो। आयरल्याण्ड वुल्भ्सका लागि कप्तान निल रकले सर्वाधिक 71 रन बनाएका थिए भने पिटर मुरले सर्वाधिक 65 रन बनाएका थिए। त्यसै गरी जेम्स म्याकोलमले 26, फिओन हान्टले 19, रोज अदैरले 17 रन बनाएका थिए। त्यसअघि नेपाली बलर सागर ढुकाले 3 विकेट लिए भने कमल सिंह ऐरी र पवन सराफले 1 विकेट लिएका थिए। यसअघि शुक्रबार सम्पन्न खेलमा आयरल्याण्ड वुल्भ्सले नेपाल एलाई 21 रनले पराजित गरेको थियो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
मतका हिसाबले इलाम 2 मा नेकपा एमाले माओवादी केन्द्रभन्दा अगाडि भएको अध्यक्ष ओलीको जिकिर, माओवादीले समर्थन गर्ने दावी।
आफ्नो कदमले बामएकतासँगै समाजवादको बाटो कोर्न सक्ने प्रधानमन्त्री दाहालको दावी, सरकारको नेतृत्व गर्दै नयाँ समीकरण गर्ने विषय चुनौतीपूर्ण रहेको भनाइ।
हिजो आन्दोलनको नेतृत्व गरेकाहरूले नै देशलाई लुटेर खोक्रो बनाएको आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको आरोप, नेताहरूले सरकारी बजेट भागबण्डा गरेको जिकिर।
मस्कोका आक्रमणकारीसँग सम्पर्कमा देखिएका 9 जना पक्राउ, पक्राउ परेकाहरू इस्लामिक स्टेटसँग जोडिएको हुन सक्ने आशंका।
र आयरल्याण्ड वुल्भ्ससँग नेपाल एको लगातार दोस्रो हार, आयरल्याण्ड वुल्भ्स 40 रनले विजयी, 3 खेलको सिरिज आयरल्याण्डको पल्टामा।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।